सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गर्यो। आसार 27 गते वार्ता टोलीले एकताको नीति र आधारपत्र प्रस्तुत गर्ने समारोहमा सहभागी भएर त्यही समारोहबाटै भारत भ्रमणमा जानुभएका राप्रपाका तत्कालीन नेता पशुपति शमशेर राणा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता गर्ने निर्णय गरेको समाचार सुन्ने बित्तिकै आफ्नो भारत भ्रमणलाई छुट्याएर काठमाडौँ फर्किनुभयो र एकता प्रक्रिया अन्तिम चरणमा पुगिसकेको अवस्थामा उहाँले राप्रपाका तत्कालीन अध्यक्ष पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दलाई ओली सरकारलाई राप्रपाले दिएको समर्थन फिर्ता लिनको निमित्त दबाब दिनु। 24 गते पशुपति शमशेरजीले मलाई फोन गर्नुभयो र एउटा जरुरी सल्लाह गर्नुपर्छ भनेर भन्नुभयो र हामीहरूको भेट 24 गते बिहान उहाँसँगको भेटमा उहाँले मलाई बडो लाचारीका साथ भन्नुभयो कि मैले राप्रपाको तर्फबाट दुईजना मन्त्रीको सिफारिस गर्नुपर्ने बाध्यता भयो। यसले एकीकरणलाई कस्तो असर पर्छ भनेर प्रश्न गर्नु। मैले भने एकपक्षीय रूपमा तपाईले यो निर्णय गर्नुभयो भने एकीकरण धराशयी हुन्छ। तपाई र मेरो बीचमा लोकेन्द्र बहादुर चन्दजीको उपस्थितिमा भएको समझदारी अनुसार 25 गते एकीकरण गर्ने, 2 हप्ताभित्रमा कार्य सम्पादन समितिको बैठक बस्ने, त्यसपछि मात्रै सरकारमा जाने नै होइन, जाने वा नजाने दुवै विषयमा खुला भएर छलफल गर्ने र पार्टीले गरेको निर्णयलाई शिरोधार्य गरेर अगाडि बढ्ने सहमति भएको हुँदा त्यो सहमतिलाई एकपक्षीय ढङ्गबाट उल्लङ्घन गरेर तपाईले सरकारमा मन्त्रीहरू पठाउ नाम सिफारिस गर्नुभयो भने त्यो उपयुक्त हुँदैन भन्ने कुरा मैले स्पष्ट रूपमा जानकारी गराएँ। र अन्तमा मैले उहाँलाई भने, पशुपतिजी, तपाईँको अगाडि पार्टी एकता र सत्ताका बीचमा छनौट गर्नुपर्ने अत्यन्तै गम्भीर परिस्थिति आएको छ र देशभरिका पार्टीका कार्यकर्ताहरूको चाहना, मुलुकको आवश्यकतालाई दृष्टिगत गर्दै पार्टी एकताको पक्षमा उभिनको निमित्त तपाईलाई म आग्रह गर्दछु भनेर हामी छुट्यौँ। त्यसपछि उहाँले कुनै सम्पर्क गर्नु भएन। हामीलाई लाग्यो कि त्यसपछि पशुपति शमशेरजीले चित्त बुझाउनु भयो होला भन्ने लाग्यो र हामी निरन्तर रूपमा एकीकरणको तयारीमा अन्तिमसम्म जुट्यौँ।
दुर्भाग्यवश अपराह्न 4 4:30 बजेतिर केही पत्रकार साथीहरूले जानकारी गराउनुभयो कि पशुपति शमशेरजीले आफैले हस्ताक्षर गरेर एकीकरण कार्यक्रममा सहभागी नहुनको निमित्त कार्यकर्ताहरूलाई निर्देशन दिनुभएको छ र उहाँले विज्ञप्तिमा अन्तरिम विधान सम्बन्धी केही विषयहरू स्पष्ट पार्नुपर्ने, केही विवादित रहेका कारणले गर्दा त्यो टुङ्ग्याउनको निमित्त समय लाग्ने कुरा उल्लेख गर्नु। पशुपतिजीले बेइमानी गर्नु, झुट बोल्नु। यही कुरा पनि उहाँले मलाई सके भेटेर नभए टेलिफोनबाट जानकारी गराउन सक्नुहुन्थ्यो, तर दुवै पार्टीका अध्यक्षले हस्ताक्षर गरेर, स्वयं पशुपति शमशेर राणाले आफ्नै हातले हस्ताक्षर गरेर साउन 25 गते एकता गर्ने गरेको निर्णयलाई एकपक्षीय ढङ्गबाट विज्ञप्ति मार्फत स्थगित गर्नु। यसका बारेमा पक्कै पनि उहाँको पार्टीमा छलफल होला, तर पार्टीको केन्द्रीय कार्य समितिले औपचारिक रूपमा निर्णय गरेर एकीकरण गर्ने तय भइसकेको अवस्थामा एउटा व्यक्तिको बाध्यता, त्यो बाध्यताको पृष्ठभूमि के हो मलाई थाहा छैन, का आधारमा एकीकरण प्रक्रियालाई स्थगित गराउनु त्यो सामान्य शिष्टाचार पनि भएन, मर्यादा पनि भएन र राजनीतिक चरित्रको पनि भएन। र उहाँले जुन विधान सम्बन्धी केही विषयहरूमा अस्पष्टताको कुरा गर्नुभएको छ, त्यसबारेमा पनि म पार्टीका साथीहरूलाई र आम पत्रकार साथीहरूलाई प्रश्न पार्न चाहन्छु।